सुरुमा हुनुहुन्छ आसफोर प्रारम्भिक कमिटी।
चाहन्छु। हामी किराँत राईहरू प्रकृति पूजक हौँ। शून्य आकाशको मुनि बसेर ढुङ्गाको मूर्तिलाई देउता मान्ने, पूजा गर्ने हाम्रो यो प्रकृतिको नियम हो। र अहिले यहाँहरूले यो स्टेजको अगाडिपट्टि हेरिरहनु भएको छ। यहाँनिर किराँत राईहरूका प्रारम्भिक कार्य समिति आसफोर 10को प्रदर्शनीको लागि प्रवेश हुँदैछ। र सबभन्दा पहिला यो झन्डा बोकेर आउँदै हुनुहुन्छ, उहाँ चाहिँ प्रारम्भिक कार्य समिति आसफोर 10को अध्यक्ष शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, समिता राई र बिजुवाको रोलमा खेल्दै हुनुहुन्छ शिवधन राई र उहाँको सहयोगी हुनुहुन्छ टिका राई। र त्यसै गरी ढोलेहरूमा हुनुहुन्छ चित्रा राई, त्रिप्रकाश, राजकुमार, उमेश, धनबहादुर र हरप्रसाद। र त्यसै गरी झ्याम्टामा सहयोग गर्ने कलाकारहरू हुनुहुन्छ चण्डिका राई, कल्पना राई र पूर्णिमा राई। किराँत राईहरू हरेक वर्ष उँभौली र उँधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको बचाउ गर्दै आफ्नो प्रदर्शनीहरूलाई उहाँले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उँधौली अथवा उँधौली पर्वलाई छोडेर उँभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उँभौली पर्वको सुरु भएपछि वैशाखी पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ। र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाइ र त्यहाँका छिमेभिमे देवदेवता नागनागिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब यो हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू, अब यो समयको उँभौली पर्व, उँभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देवदेवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र अनुभव गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नागनागिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उँभौली पर्व लाग्यो, सबै हामीले अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको फडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको फडानी गरिसकिसकेपछि खोरियामा फडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ।
लाई सञ्चालन गर्नको लागि खानापिनाको बन्दोबस्त विशेष गरी छोरी बुहारी आमाले गर्ने गर्नुहुन्छ। र जब अब हामीले यो उँभौलीको पर्वमा जे जति कामहरू गरिसक्यौँ, अब यो ठाउँबाट उहाँले सबै प्रकृतिलाई पूजा आराधना गरेर यो ठाउँलाई छोडिसक्नु भएको छ। र अब बाँकी हामी फेरि उँधौली पर्वमा यहाँहरूसँग सम्पूर्णलाई सम्पर्क